मुगुको सोरु गाउँपालिकाको कुलाहा स्थित झोलुङ्गे पुल जीर्ण भएको एक दशक भयो, तर पुलको मर्मत सम्भारमा राज्यका कुनै पनि निकायले चासो दिएका छैनन्। जीर्ण पुलबाट स्थानीय जोखिम मोलेर वारपार गर्न बाध्य छन्। यही पुल तर्दै कालै, खनाया, जिमा, पुरुमुरुका कैयौं बासिन्दा आवत जावत गर्छन्। 2039 सालमा बनेको 4 दशक पुरानो पुल वारपार गर्दा कतिबेला के दुर्घटना हुने हो भन्ने चिन्ता स्थानीयमा छ।
पुलमा आउने जाने कति समस्या छ। गोरुका खुट्टा अटिन्छन्, पाठाका खुट्टा अटिन्छन्, मान्छे लोट्छन्, खुट्टा अटिन्छन्।
घाँस ल्याउनु गाह्रो
घाँस ल्याउन लागि हामीकन अफाटो छ। कहीँ गाउँपालिका नेताहरूले हामीकन कहीँ सुरक्षा गरेर केही फालेर हामीकन।
छ, तातो पानी जानु गोरु बाछा हट्ने ठेगान छैन, महिला हट्ने ठेगान छैन, तातोपानी जाने मान्छेलाई पनि हट्ने ठेगान छैन। पुल यस्तै गरी भत्किया छ, बिग्रिया छ, कोही पालिकाबाट पनि हेर्दैनन्। अब सोरु गाउँपालिका भन्ने नाउँ मात्रै छ, कोही पालिकामा निम्बो हटिकन कोही हेर्दा पनि हेर्दैनन्। मान्छे भेडा बाख्रा गोरु बाछा हिँड्ने ठाउँ पनि अफाटो छ। हिउँ बर्खे हामी औलै बस्छौँ, औलोबाट गोरु बाछा घाँस दाउरा खोतर ल्याउने ठेगान पनि यस्तै छ पुल।
पुरानो पुल हो, यो धेरै समस्या छ। यो पुललाई कोही मर्मत गर्नु त्यस्तै छ। पुरानो पुल हो, आउँछन् मान्छे यहीँबाट तातोपानी आउने जाने बाटो यही हो।
गाउँपालिका अब नेताहरूको कुरा त राखियो त। पहिला पनि हामीले अब बाटाघाटा खपार्नु पर्यो, यो पुल धेरै बिग्रिएछ खपार्नु पर्यो। जो पनि मान्छे तातोपानी गुफा भन्नेलाई धेरै महत्त्व छ, जानुपर्छ, यो पुल बनाउनुपर्छ भने कोही केही जागरै गर्दैनन्।
सापी कालै गाविस, धारा गाविस र धैन गाविसको 3 गाविसको हिँड्ने बाटो हो। अब हामी साना बच्चा नहुँदै लगाएको पुल हो, हामीसँग थाहै थिएन। अहिले तपाईँको गाई भैँसा हणाल्नु पनि, बच्चा हण्नु पनि, मान्छे हण्नु पनि जोखिम छ। तल कर्णाली नदी बगेको छ। अब धेरै अब पुरानो पुल भएर खम्बा पनि लगभग लगभग ढल्ने सम्भावना भइसकेको छ। अनि तक्ता पनि छैनन्, जाली पनि छैन। अनि त्यो लडा भन्ने हुन्छ, त्यो लडा पनि लगभग लगभग चुहिने सम्भावना छ।
पुलमा बिछ्याइएका पाता सबै उप्किएका छन् भने वरपरको तारजाली खियाले चुँडिएको छ। सोरु गाउँपालिकाको केन्द्र पुग्न यसै पुलको प्रयोग गर्नुपर्छ। योजना सम्झौता गर्न, बजेट माग गर्न, सामाजिक सुरक्षा भत्ता बुझ्न, बैंकको काममा र सरकारी सेवा लिन स्थानीय यही जोखिमपूर्ण पुल तर्छन्। पुल मर्मत नगरेको विषयमा गाउँपालिकाको भनाई अर्कै छ। प्राविधिक टोलीको अनुगमनपछि बुझाएको प्रतिवेदन अनुसार पुल मर्मत गर्न उपयुक्त नरहेको पालिकाको दाबी छ। पुल महाशाखाबाट यही पुल आसपास अर्को पुल निर्माणका लागि सर्वे भइसकेको हुनाले नयाँ पुल निर्माण गर्ने योजना रहेको पालिकाले जनाएको छ।
त्यहीँ नजिकको आसपासमा एउटा अर्को सर्वे पनि भएको छ। पुलको पुल महाशाखाले पनि त्यो सर्वे गरेको छ। त्यसैले अलिकति समन्वय गर्दा त्यो पुल अब तत्काल बनाउन सकिन्छ भने त्यसलाई जतन गर्ने कुरामा नगर्ने भन्ने होइन, हामीले निर्माणभन्दा जतन ठुलो कुरा हो। तर जतन गरेर नै त्यो सम्भव छैन भन्ने रिपोर्टिङ आएपछि त्यसले हामीले त्यसलाई मर्मत गर्न सकिरहेका छैनौँ। अब आसपासमा नयाँ निर्माण गर्ने अथवा त्यसैलाई रिकन्स्ट्रक्सन गर्ने कि भन्ने अब त्यो हामीले सोचिरहेका छौँ।
सोरु गाउँपालिकाकै नेरघाट झोलुङ्गे पुल पनि लामो समयदेखि जीर्ण छ। गत वर्षायाममा माथिबाट ढुङ्गा खस्दा पुलमा क्षति भएको थियो। विक्रम सम्वत 2052 सालमा निर्माण गरिएको पुलको करिब 8 महिनादेखि मर्मत गरिएको छैन। पुल जीर्ण भएपछि नेर र हुम्लाको जोरगाउँका बासिन्दालाई वारीपारी गर्न समस्या भएको छ। बजेट छुट्याएर जीर्ण पुल मर्मत गर्ने योजना भए पनि कम बजेट हुँदा समस्या भएको गाउँपालिकाको भनाइ छ। यी त केही उदाहरण मात्र हुन्। जिल्लाका अधिकांश ठाउँमा राज्यले मर्मतमा ध्यान नदिएको वर्षौं पुराना कैयौं जीर्ण पुलहरू छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।